बिर्को मालाको चिनीमा कसरी पस्यो कमिलो, कसरी पस्यो पस्यो। फेरि त्यो कमिलो भन्ने कस्तो अजीबको चिज हुँदो रहेछ भने देखेको बेला कहिले पस्दैन। कसरी कमिलो पस्ने बेला देख्नु भएको छ? छैन। बिर्को लायो कतिखेर पस्छ पस्छ, कसरी पस्यो पस्यो, कसरी थाहा पाउँछ मान्छे निदायो भनेर? नदेखेको बेला छिर्छ, कसरी पस्यो पस्यो। बिर्को मालाको चिनीमा कसरी पस्यो कमिलो, डाँडाबारीको सुन्तला गुलियो छ कि अमिलो। त्यो चाहिँ सजिलो छ, काँचो छ भने अमिलो, पाकेको छ भने गुलियो। जाई फुल्यो जुई फुल्यो उन्यु किन फुलेन। संसारभरिको वैज्ञानिकहरूको दिमागले काम गरेको छैन, किन फुलेन खोजिरहेको छ। जाई फुल्यो जुई फुल्यो उन्यु किन फुलेन, च्याउ किन फुलेन, उन्यु किन फुलेन, हामीलाई के थाहा। गाउने नाच्नु पर्यो भने नाच्ने। हिजो अस्ति यो पुलिसको ड्रेस लगाएको चाहिँ के जागिर खाएको हो कि के हो? अब केपी ओली प्रधानमन्त्री भएको बेलामा अश्विन घिमिरे सिधै एसपीमा नियुक्त हुनु नि के मेरो मान्छे भन्छन् बाइकदेखि गाडीसम्म सबै केपी ओलीले दिएको रे, के हो पनि थाहा छैन। बडो ह्यान्डसम, कालो कोट सेतो सर्ट है, यसो हेर्दा वकिल जस्तो पनि देखेको, चस्माले बडीगार्डै बनाउँछ फेरि। यो चितवनमा मेरो धेरै साथीहरू हुनुहुन्छ। हाम्रो गायक मान्छे भुइँमै ढलाउने खालको गायक होइन, प्यासीजी अरे, नाम पनि प्यासी। आमा यत्रो नारायणी छेउमा बजाएको छ, बग्या छ पानी जहाज चलाउने गरेको, चितवनकै मान्छे प्यासी, भुवन प्यासी अरे। मान्छे भुइँमा ढल्छ तिम्रो भैँसा देखेपछि, दिमाग उल्टो दिमाग उल्टो दिमाग उल्टो चल्छ तिम्रो भैँसा देखेपछि। तिनको भैँसा धन्न मैले देखिनछु र भुइँमा ढलिनछु। यो चितवनमा सबै त्यस्तै हुन्छन् ऋषिजी। यो भिडियो खिचेर बस्ने होइन, भिडियो खिच्ने काम अपराध हो भन्ने थाहा होला नि त। कानुनले साथी भनेर पनि छोड्दैन फेरि, साथीको साथीलाई पनि लाग्छ कानुन फेरि। फोटो त खिच्न पाइँदैन अनुमति बिना, भिडियो खिच्ने। एउटा भिडियोमा 48वटा फोटो हुन्छ, एउटा फोटो खिच्दै त 1 वर्ष जेल जान्छ भने 48 वर्ष जेल जान्छ भिडियो खिच्ने मान्छे त सिधै। भिडियो नखिचिदिनु होला, सबैलाई अनुरोध। हाम्रो क्यामेरावाला साथीहरू पनि भिडियो नखिचेकै राम्रो, खिच्दाखेरि पनि त्यसलाई युट्युबमा नहालेको झनै राम्रो। हालेपछि फेरि मैले फुत्त कपिराइट हाल्यो भने दाइ खोल्नु पऱ्यो भन्दा टेन्सन हुन्छ क्या। काठमाडौँबाट मात्रै खोलिन्छ, आफू काठमाडौँ कहिलेकाहीँ पुग्ने हो। टेन्सन तपाईँलाई पनि मलाई पनि होइन। हाँस्नुपर्छ। हजुरआमाहरू पनि हुनुहुँदो रहेछ। नमस्कार हजुरआमा। आमा नि त हजुरआमा, यस्तो हजुरआमाहरू देख्दा मलाई मेरो आफ्नै हजुरआमाको याद आउँछ। मेरो हजुरआमा पान्थर जिल्लामा हुनुहुन्छ। पान्थर भनेको वा पर सिक्किमको सिमानामा। 94 वर्षकी बुढी, पुरै अन्नपूर्ण जस्तै नि, यहाँदेखि माथि कालो भन्ने केही पनि छैन, सबै सेतो, तर एकदम ट्यालेन्ट बुढी। फेरि यस्तो ट्यालेन्ट नि बुढी, आमा नसकिने। तपाईँहरू कोही सक्नुहुन्छ सुसेलाई हाल्दै ब्रस गर्न? At the same time brush पनि गर्ने सुसेलाई पनि हाल्ने सक्नुहुन्न, तर मेरो हजुरआमा सक्नुहुन्छ। फुत्तै निकालो, नक्कली त अब सक्कली त हुनु पऱ्यो भने 94 वर्षसम्म। अनि कहिलेकाहीँ जाँदा बुढी ख्वाङ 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 घोक्ने होइन, ए हजुरआमा बिरामी हुँदो रहेछ हस्पिटल जाउँ भनौँ, फुर्ती नला मुला त जन्मिनुभन्दा अगाडिदेखि खोकेको, यस्ता खोकी त हामी खोकेरै पचाउँछौँ। अनि हामीलाई हल्का सागसुक रुगा लाग्यो भने जा हस्पिटल, त बच्चे सक्दैनस्, पैसाको लोभ गरे भने ला लैजा, वृद्ध भत्ताको पैसा छ, खुत्तै दिने हो बुढीहरू। आफूलाई पर्दाखेरि खोकीलाई खोकेर पचाउने, रुगालाई सिगान पुसेरै पचाउने, अनि छोरा नातिहरू तन्दुरी बलिया भए पनि हस्पिटल पठाउने। एकचोटि जोरदार ताली हाम्रा हजुरबा हजुरआमा, हजुरबा हजुरआमा सबैको लागि, जसको आशीर्वाद र उहाँहरूको न्यानो छारी सधैँ पाउन सकियोस्। अब रमाइलोतिर लागौँ, अझै माइक टेस्ट गरौँ है सर है। फेरि म बेला बेला गीत पनि गाउन सक्छु क्या, म फेरि एकदम सुपर डुपर फ्लप भएको गायक पनि हो म। भोइस ड्रेस पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनेर लास्टमा पैसा तिरायो साथीले। यस्ता साथीहरू पनि हुन्छन् नि।
आमै जाउँ कि जाउँ, आज खाउँ कि खाउँ भन्छ होइन, मेरो निम्ति आइज भन्छ, गयो खाइसकेपछि बिल तिर्ने बेलामा चाहिँ पिसाब लाग्यो भनेर टोइलेट गइदिन्छ। अनि फेरि अर्का एक खाली साथी हुन्छ नि होइन, आमै खायो होइन, खाएपछि रनक्क रन्किने, जसले खुवायो त्यसैलाई कुटेर हिँड्ने। मलाई चाहिँ त्यो साथीहरू ठिक लाग्छ कि अर्कोचोटि खुवाउँदैन नि। यो खानेहरूको फेरि उस्तै हुँदो रहेछ कुरा होइन। पल पल खाए उस्की बियर, कति बोतल गयो खेर, सँगालेर राख्या भए ट्रक भरिन्थ्यो हेर। चुरोट खानेहरूको छुट्टै फेरि आफ्नै हुँदो रहेछ गीत। आमै चुरोट एन्थम भन्दा रहेछन् केटाहरू होइन। चुरोट खाँदा खाँदा फोक्सो सेकुवा सरी भो, एकै सरको तान्दा खोकी लहरे सरी भो, दम बढेर दम बढेर सुतिरहेछु आज भोलि टिभी लागेर। सबको आफ्नो आफ्ना हुन्छ। फेरि तन्नेरी केटाहरूको हुन्छ नि, सानो सानो +2 पढ्ने भाइहरूको गीत सुनेको, सुटुक्क सुनेको गीतहरू कस्तो फ्यान्टास्टिक वन्डरफुल हुने थियो लाइफ, मार्कसिटमा पर्सेन्टेज आए 95, 51 र 61 को टेन्सन भुलेर आऊ नाचौँ पातली ढोका थुनेर, रिजल्ट आयो मार्कसिट नि आयो, बाउको लगानी छोराले डुबायो। समयअनुसार टाइम अनुसार हुँदैछ गीतहरू बनाउने पनि। अब आफ्नै टेन्सनबाट सुरु गरौँ। भगवान्सँग मोटरसाइकल मागे, भगवान्ले कार दिनुभयो। वाह वाह, सुरुको वाह वाह मैले भनिदिन्छु, त्यसको अर्थ वाह वाह भन्नुपर्ने रहेछ भनेर तपाईँले बुझ्नुहुन्छ भनेर। भगवान्सँग मोटरसाइकल मागे, भगवान्ले कार दिनुभयो। भगवान्सँग एउटा फ्ल्याट मागे, भगवान्ले सिँगै घर दिनुभयो। तर यसपटक चाहिँ भगवान्ले म माथि ठुलो अत्याचार गर्नुभयो। एउटी गर्लफ्रेन्ड मागेको भगवान्ले त श्रीमती पो दिनुभयो। अब गर्लफ्रेन्ड र श्रीमती एउटै हो जस्तो लाग्ला, होइन, हुँदै होइन। गर्लफ्रेन्ड श्रीमती जस्तै त हो नि, हुँदै होइन। गर्लफ्रेन्ड भने छुट्टै हो, श्रीमती भने छुट्टै हो, 100% अलग अलग हो। गर्लफ्रेन्ड भने अर्कै, श्रीमती भने अर्कै। सिम्पल एक दुईवटा एक्जाम्पल दिन्छु। जस्तो डेटिङमा टक्क गयो सौरामा, गर्लफ्रेन्ड बोयफ्रेन्ड टक्क गएको छ, त्यही बेलामा बोयफ्रेन्डले गिफ्ट दिएको चस्मा खस्यो, प्याट्टा फुट्यो, गर्लफ्रेन्ड त्यतिखेरको रियाक्सन, छ्या मेरो बुद्धि, छ्या मेरो ढङ्गै छैन, तिमीले कस्तो मायाले दिएको चस्मा खसेर फुट्यो, छ्या छ्या छ्या। केटो जुरुक्क उठ्छ र भन्छ, नो वरी डार्लिङ, पैसा ठुलो होइन माया ठुलो हो, अर्को चस्मा किनिदिन्छु म, 25-26 सयको कुरा हो। बिहे भयो, मानव तिनै दुइटाको बिहे भयो, अब श्रीमान श्रीमती भयो, टक्क श्रीमान बेडरुममा सुतिरहेको हुन्छ, श्रीमती किचन रुममा चिया पकाउँदै हुन्छ, त्यही बेलामा केही खसेको आवाज आयो, डङरङ्ग, श्रीमान जुरुक्क उठेर जान्छ, के भयो? हेर्नु न बट्टै खस्यो, चिनी सबै पोख्यो। ढङ्ग हुनु पर्यो नि, ढङ्ग। 5 पैसाको ढङ्ग छैन, जोगाउनु पर्दैन, पैसा कमाउनु कति गाह्रो छ, पैसा रुखमा फल्छ, 25 रुपियाँ पाउको चिनी हो त्यो। अब लभ पर्दा गर्लफ्रेन्ड हुँदा 2500 केही होइन, माया ठुलो। बिहे गरेपछि श्रीमती हुन्छ नि, 25 रुपियाँ बोटोमा फल्छ, कस्तो अन्तर हेर्नु त। त्यही गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि श्रीमान श्रीमती हुन्छ नि जब बिहे गरेर, त्यतिखेर केमिकल रियाक्सन हुन्छ। साइन्स ब्याकग्राउन्डलाई थाहा हुन्छ कि केमिकल रियाक्सन भएपछि पहिलेको तत्त्व पछाडि बाँकी रहँदैन। जस्तो कि दाउरा जलाएपछि खरानी हुन्छ नि, खरानी र दाउरा अलग अलग चिज हो कि। यस्तो धेरै अन्तर हुँदो रहेछ नि बिहे पछाडि गर्लफ्रेन्ड बोयफ्रेन्ड र श्रीमान श्रीमती भन्नु धेरै ठुलो अन्तर, एउटै हुँदै होइन। गर्लफ्रेन्डलाई वा बोयफ्रेन्डले कुरायो, आधा घन्टा कुरायो, टक्क पुग्ने बित्तिकै सरी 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 मैले तिमीलाई कुराउनु पर्यो, हेर न एकदम जाम भएको थियो त्यही भएर एकदम ढिलो। बिहे भइसक्यो, श्रीमान श्रीमती भयो, त्यो बेलामा श्रीमती कुर्या हुन्छ होइन, 7 बजी फोन गरे हुन्छ, कतिखेर आउने हो बाबा, म आउन आँटेँ भन्छ। त्यही बेला भर्खर ब्ल्याक लेभलको बिर्को खोल्दै हुन्छ। फेरि 1 घन्टा पछि 8 बजी भइसक्यो, बाबा कतिखेर आउने, आउन लागेँ आउन लागेँ, एकछिनमा आइहाल्छु भन्छ। त्यतिखेर बल्ल 2 प्याक हाने हुन्छ। फेरि 9 बजी फोन आउँछ, कतिखेर आउने बाबा, म आइसकेँ आइसकेँ भन्छ, घरमै आइपुग्न लागेँ भनेर। त्यतिखेर बल्ल रिनिक्क भएको हुन्छ, अझै थप भन्ने बेला हुन्छ। 11 बजी घरमा पुग्छ कि ट्याक्क पुग्दा कति कुराउन सक्या कति कुराउन सक्या, मेरो जिन्दगी कुरेरै बित्ने भयो भन्छ। त्यही बेला बुढाले के भन्छ, तेरो कुर्ने बाहेक अरू के काम छ त, कुर्न त ढुक्क पर। त्यो झगडा पनि भिन्नै किसिमको हुन्छ होइन। पहिले गर्लफ्रेन्ड रिसायो अथवा बोयफ्रेन्ड रिसायो भने नरिसाउ न, तिमी रिसाउँदा मेरो संसारै अँध्यारो हुन्छ, अन्धकार हुन्छ दिन्छ। पछि बुढी रिसायो भने ठुस्केर बटारिएर नहिन् कि एक दिएर सोच्याइदिन्छु। अनि फेरि त्यतिखेर श्रीमतीको रियाक्सन पनि हुन्छ, ए हेरिदिएर त हेर न, माइती नेपाल बोलाएर ससुराली पुर्याइनछु भने थाहा पाउँछु।
पुरै भिन्न क्या। त्यही भएर यो गर्लफ्रेन्ड र श्रीमती भनेको एकदम अलग अलग रहेछ। त्यसमाथि पनि अहिले जन्मेको हामी केटाहरू कठैबर लैलै कुटाइमा जन्मेछ हजुरआमा, हजुरहरू पनि कुटाइमा जन्मिनु भयो, हामी पनि कुटाइमा जन्म्यौँ। हजुरआमाहरू 30 वर्ष पछि जन्मिनु पर्थ्यो, हामी 30 वर्ष चाँडो जन्मिनु पर्थ्यो, अनि आउँथ्यो मोज। आजभोलि यस्तो टेन्सन नि, पहिले पहिले नारी हिंसा भन्थ्यो, आजभोलि त दारी हिंसा। पहिले पहिलेको उखान हुन्थ्यो छोरी कुटेर बुहारी तर्साउने, आजभोलिको उखान त बुढो कुटेर ससुरो तर्साउने। जमाना फेरियो हेर्नुहोस् त। राष्ट्रमा हेर्नुपर्छ, राष्ट्रपति महिला, सभामुख महिला, अलि पहिले सभामुख महिला, प्रधान न्यायाधीशसम्म महिला भइसक्यो। हाम्रो पुरुषहरू चाहिँ यसो पोको पारेको थैला लगेर प्रधानमन्त्री बनाइन्छ, 9 महिनामै फ्यात्त, 9 महिनामै फ्यात्त, 9 महिनामै फ्यात्त। म त कन्फ्युज हुन्छु, देशमा सरकार बन्छ कि गर्व रहन्छ। हुँदा हुँदा बलियो दुई तिहाईको सरकार आयो भनेर फुर्ती लाउँछ, त्यही पनि लिरिनी लिरिनी कामिरहेका छ। मन्त्रीहरू त फ्यात्त फ्यात्त गइरहेका छन् किस्ता किस्तामा। महिलाको चाहिँ एकचोटि ल हेर्नु, पुरुषको चाहिँ 9-9 महिनामा फेर्नुपर्ने सङ्गिनी सुई जस्तो जागिर, महिलाहरूको एकपल्ट लगाएपछि 5 वर्षलाई ढुक्क नरप्लान्ट जस्तो जागिर। राष्ट्रपति हेर्नुहोस्, हामी केटाहरू त कठैबाट लैलै धन्न पो बाँचेका छौँ त हो अहिले त। आजभोलि त्यही भएर म त खास राम्रो हुन पनि मन लाग्दैन भुवनजी। राम्रो भएर के गर्नु, केटो राम्रो भयो के भन्छ, ह्यान्डसम अरे, सम भने अलिकति यति पिटिक्क। केटी राम्री भयो ब्युटिफुल, फुल भनेको भरी। केटा राम्रो हुँदा चाहिँ ह्यान्डसम, केटी राम्री हुँदा चाहिँ ब्युटिफुल। हामी केटाहरूलाई पनि त ह्यान्डफुल भनिदिँदा के बिग्रिन्थ्यो? हुज फादर गोज what भनेको अङ्ग्रेजीमा कसका बाउको के जान्थ्यो भने। त्यो अङ्ग्रेजीमा एमए गरेको मान्छे हो म, इङ्ग्लिस पनि राम्रै आउँछ फेरि होइन। My name is Raja Rajendra Pokharel, I am from Nepal, the country of the lake dog and the Sagarmatha is our टाउको, Chitwan is our खुट्टा। We have many rhinoceros, rhinoceros भनेको गैँडा। We are very, very warm person to welcome all the tourists in our country. आमा यस्तो दिन्छु नि म फेरि, खैरेहरू चकित पर्छ यार, यसले के के बोलो बिचमा त बुझिएन त। खैरेले नबुझ्ने इङ्ग्लिस बोलिदिन सक्छु नि म। बलराम सरकार सर तपाईँ चाहिँ जादु गर्नुहुन्छ होइन, म त यस्तो भाषाको जादु गरिदिन्छु नि। तपाईँ र म आज बेलुका सँगै बस्नुपर्छ है बुढा मान्छे, आज मोज गर्ने हो। म रेड लेभल किन्छु, तपाईँले जादु गरेर ब्ल्याक बनाउनुहोस्, ब्ल्याक लेभलपछि ब्लू लेभल, त्यसपछि फेरि चेन्ज गरेर ग्रिन लेभल बनाउने, अनि बल्ल खाने हो। त्यो जादु गर्ने भने यस्तो मान्छे, केटालाई केटी बनाउनुहुन्छ तपाईँ? मान्छेहरू 35 लाख खर्च गरिरहेका छन्, कस्तो खतरा मान्छे हो, त्यो नसकिने 5 रुपियाँ हालेर 5000 बनाइदिने त्यस्तो खतरा मान्छे। तर केटा भएर पछि पर्नुभयो। हामी केटाहरू त राम्रो भन्यो भने ह्यान्डसम, केटी राम्रो भने ब्युटिफुल, बराबर हुने भने त हामी केटा पनि ह्यान्डफुल, केटी पनि ब्युटिफुल, नो प्रब्लम। होइन, हामी केटाहरू ह्यान्डसम भन्ने भने केटीहरू पनि ब्युटी हाफ। म त धन्न अलिकति महिला मैत्री छु, उस्तै मान्छे परे भए त ब्युटी क्वार्टर भन्थ्यो हो होइन। कस्तो हामीलाई तारिफ गरो तारिफमै विभेद हुन्छ, गाली गरो गालीमै विभेद। हामी केटाहरू राम्रो भयो के अरे नराम्रो गर्यो ओए गधा भन्छ, केटीलाई गाली गर्नु पर्यो भने ओए डङ्किनी अरे अङ्ग्रेजीमा लगेर। नमस्ते Arpan Sharma, memory king, Guinness book world record मेरो पनि बन्नेवाला छ, पछि बनाउँला। केटीलाई चाहिँ अङ्ग्रेजीमा लिएर डङ्किनी, हामी केटाहरूलाई पनि त डङ्की भन्थ्यो, के बिग्रिन्थ्यो? आखिर गधा त गधै हो। सुन्दा मिठो सुनिन्छ क्या, सिधै गोरु भन्नुभन्दा अक्स भन्दा राम्रो सुनिन्छ होइन। ट्राई गर्नुहोस् कि बाटोमा 70,000को कुकुर लिएर कोही मान्छे यस्तो हिँडिरहेछ, हजुरको कुकुर भन्यो भने कुकुर भन्छस्, हजुरको डगी मेरो डगी। कुकुरलाई पनि इङ्ग्लिस चाहिने भइसकेको छ, हामीलाई चाहिँ सिधै गधा अरे। यस्तो गाह्रो भएको छ नि। त्यति भन्दा सबभन्दा ठुलो पीडा हामीलाई फेसबुकमा हुन्छ। केटी मान्छेले फोटो हाल्यो, लाइक कमेन्ट नोटिफिकेसन यति, केटाले हाल्यो यति। एउटै कुरामा अन्तर कस्तो हुन्छ, काठमाडौँबाट चितवन आउनु लाग्यो, कलङ्कीबाट केटाले फोटो हाल्यो, travelling to Chitwan from Kathmandu by Jumbo Hiace, photo हाल्यो, तलतिर कमेन्ट आउँछ तेरो औकात त्योभन्दा बढी के छ। केटीले हाल्यो चितवन जाँदैछु माइक्रोबसमा चढेर, तलतिर कमेन्ट आउँछ have a safe journey, त्यहाँ धेरै स्पिड कुदाउनु नलाउनु, त्रिशुलीमा खस्ला। अनि केटा भएको चाहिँ खस्दैन धेरै कुदाउँदा। सादा जीवन उच्च विचार रे। त्यही गाडी चढेर आउँदा केटाको चाहिँ निच्च विचार हुने, केटीको चाहिँ उच्च विचार हुने। यही हो नारी पुरुष बराबर, यही हो समानता। ल भएन अब प्लेनमा आउने, प्लेनमा आउने भयो होइन, केटीले फोटो हाल्यो travelling to Bharatpur from Kathmandu by Buddha Air, photo हाल्यो, तलतिर लेखे हुन्छ वा वन्डरफुल लुकिङ पर्सनालिटी, के के हो के। केटाले हाल्यो travelling to Bharatpur from Kathmandu by Buddha Air, तलतिर कमेन्ट आउँछ, ओइ तँ आफै पैसा तिरेर चढ्ने खालको मान्छे त होइनस्, कसले तिर्दियो? यतिले नपुगेर अर्काले तलतिर थपिदिन्छ फेरि, ओइ बिहान त आयो भने झ्यालबाट टाउको ननिकाल्ने, चरासँग ठोक्केला। प्लेनको झ्याल खुल्छ। त्यो पनि हामीलाई कस्तो मर्का, कस्तो मर्का। स्वास्थ्य सम्बन्धी समस्या भयो, झाडा पखाला लाग्यो, केटाले र केटीले हाल्दा भिन्नै रियाक्सन, केटीले हाल्यो सफरिङ फ्रम डायरिया, ठिक ठिक, तलतिर कमेन्ट आउँछ तातो पानी खाऊ, जीवन जल खाऊ, केटाकेटी खाऊ, हस्पिटल जाऊ, डेन्जर हुन सक्छ, खतरा रोगको सङ्केत हुन सक्छ, खतरा हुन सक्छ। केटाले हाल्यो सफरिङ फ्रम डायरिया, तलतिर कमेन्ट आउँछ, साथी सित्तैमा पाएँ भनेर बर्ता घिच्ने होइन, बेलैमा पेटको ख्याल गर्नु पर्थ्यो, बुझिस्? कस्तो हेप्या त। मुख चुच्चो पार्ने सेल्फी हुन्छ नि आमा केटीहरूले, जहाँ पनि हुँदा हुँदा त हजुरआमाहरूलाई पनि यस्तो अँगालो हालेर हजुरआमा मुख चुच्चो पार्नु, अरे बिचरा दाँत साँत घुसेर हुन्छ, त्यसमाथि पार्नु पर्ने। हाम्रो पूर्वमा त बोजूहरू यहाँ बुलाकी लागेको हुन्छ कि त्यो मुख यस्तो गर्दा त भगवान् रामचन्द्रले धनुबाण हान्न आँटे जस्तो हुन्छ, यस्तो ताके जस्तो हुन्छ। मुख चुच्चो पारेर मन्दिर देख्यो, मन्दिरकै अगाडि यसो हिँड्दै गयो, फुलबारी देख्यो, यसो हिँड्दै गयो, अगाडि आचेको आची, यहाँ पनि अनि यसरी गराउनु हुँदैन भनेर नि। अनि केटीहरूले मुख चुच्चो पारेर गएर फोटो हाल्छन्। हुँदा हुँदा केटी घुम्दै घुम्दै हनुमानको मूर्ति अगाडि पुगेछिन्, फोटो खिच्नु पर्यो भनेर मुख चुच्चो पारेर गरेको त हनुमान त पछाडि गरेर यस्तो फर्केर हनु होइन गर्नुपर्छ। अब यो हनुमान गरेको हनुमान कस्तो होला, यहाँ यत्रो गदा बोकेर हरेक ठाउँमा मुख चुच्चो पारेर गरेर फोटो हाल्यो, तलतिर वा nice pic, gorgeous, sexy, beautiful. केटाले मुख चुच्चो पारेर गरेर फोटो हाल्यो भने तलतिर कमेन्ट आउँछ, ओइ अघिल्लो जन्ममा सुँगुर थिस् कि क्या हो। अर्कोले तलतिर थपिदिन्छ, हिजो बेलुका खाएको च्वाचेले छोडेन अझै। यस्तो दुःख पाउँदाखेरि पनि हाँसिरहनु पर्ने केटाहरूको जात। एकचोटि जोरदार ताली हामी केटाहरूको लागि, उत्पीडित केटाहरूको लागि। तपाईँ किन ताली बजाउनुहुन्थ्यो? भोग्नु परेको छैन, भोग्यौँ त हामीले पो त। एउटा केटा मान्छेको पीडा भोग्न केटै मान्छे हुनुपर्छ क्या, बुढाहरूले थाहा पाउँदैनन्। पहिले र अहिलेमा कति धेरै अन्तर छ हेर्नुहोस्। हाम्रो हजुरबाका 8जना छोरा, 5जना छोरी, 13जना बुढाका, फुटबल टिम पुरै 2जना एक्स्ट्रा सहित। केही गर्नु परेन, सब हजुरआमाले गर्यो। हाम्रो बुवाको 5जना छोराछोरी मध्ये कान्छो म, मलाई पनि मेरो बुवाले अँगालो हालेको जम्मा व्रतबन्ध गरेर यसो मन्त्र सुनाउने बेलामा, त्यसको अर्थ मेरो बुवाले मलाई माया गर्नुहुन्न थियो होइन, पुरा माया गर्ने नि आमा। एसएलसी दिएर काठमाडौँ गएको होइन, 54,000मा गोजीमा राखेर पठाइदिएको मलाई। अनि टक्क म त अब गाडी त्यतिखेर चोर डाका पनि लाग्ने समय थियो, अनि ट्याक्क यहाँ समातेको समातेको काठमाडौँ पुगेको 3 दिनसम्म त देब्रे हातले भात खाएँ मैले। यो हात त अररिएछ तल माथि पनि नआउने। त्यस्तो मान्छे काठमाडौँ पुगेर पछि त अप्सनल म्याथमा 51 आएछ, डिस्टिङसन आउनुपर्ने मान्छे त्यसैले आएन भनेर रिस उठेर साइन्स पढ्दिनँ बा, म त आर्ट्स पढ्छु भनेको, ओके पढ्न त भनेको थियो। त्यस्तो बुढा मान्छे, नत्र भने म तपाईँलाई हँसाउनै आउँदिनँ थिएँ। एकचोटि जोरदार ताली बजाइदिनु होला मेरो बुवाको लागि, तपाईँको बुवाको लागि पनि बजाए हुन्छ, आमाको लागि पनि। मेरो बुवाले पनि अँगालो हालेको जम्मा यति व्रतबन्धमा। मेरो पालो आयो, मेरो छोरो जन्मियो, हस्पिटलमा अपरेसन गरेर बुढी ठुलो बेडमा थिए, छोरो सानो बेडमा छ। एकछिनमा छोरो रुन्छ, यहाँ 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 यहाँ, बुढी कराउँछ, बाबा हेर्दैछु हौ पिसाब गरेछ, पिसाब गरेछ भनेर बसेर हुन्छ, छिटो फेर्नु चिसो लाग्छ। सुती सुती हौ। एकछिन पो फेरि बच्चा रुन्छ, यहाँ यहाँ यहाँ, बुढी कराउँछ, बाबा हेर्दैछु दिशा गरेछ हौ, हौ होइन छिटो फेर्नु चिसो लाग्छ। फेरि बच्चाको दिशा यस्तो गनाउँछ नि दाजु, तपाईँलाई थाहा छैन क्या, यस्तो गनाउँछ नि, यस्तो बियर भोड्का एन्टिक्विटी सिग्नेचर सबै खाएर अनि जस्तो गनाउँछ नि त्यस्तै, त्योभन्दा डेन्जर। भाउजूलाई सोध्नु नपत्याए। दिशा फेरिदियो, अलि एकछिनको फेरि रुन्छ, यहाँ यहाँ यहाँ, बुढी कराउँछ, बाबा हेर्दैछु खै दिशा पिसाब त केही गरेको छैन, त्यसो भने भोक लाग्यो होला दुध खुवाउनुहोस्। बाउले दुध खुवाउँछ अहिले बच्चालाई, आमाले भन्दा पहिले बाउले दुध खुवाउँछ, ल्याक्टोजिनहरू यसो फिटफाट गरेर खुवाइदियो होइन त। अश्विनी घिमिरे पऱ्यो मान्छे थाहा छ नि, हाम्रो सुभाष पण्डितजीको पनि बिजोग छ, हाम्रो मनोज पन्तजी आमा नि त घरमा बच्चा हेर्नुपर्छ भनेर रातिको ड्युटी गर्ने, एफएममा बोल्दा पनि नि आमा टेक्निक यस्तो हुन्छ। दुध खुवायो, अब दिशा पिसाब गर्यो, पेट पनि भर्यो, केटो निदाउँछ भनेर 20 our duty हाने हुन्छ, यसो झकाउन लागेको हुन्छ, त्यही बेला बुढी कराउँछ, बाबा चुप बच्चा रोएको छैन अहिले भनेको त मेरो यो खुट्टो सर्दै सरेन, उचालेर सारिदिनु न प्लिज।
अब अपरेसन गरेको छ, आफै सार भन्दाखेरि च्यातियो भने त गयो फेरि, फेरि उचालेर सारिदिनु पर्ने। ए बाबा हौ, गर्नु पनि कति गर्नुपर्ने, यो सबै गर्नुपर्ने। फेरि हुन त यही गर्नुपर्ने रहेछ, संसारभरि हुने पनि यही रहेछ। तर हामीलाई चाहिँ के भने हजुरबाबुहरूले मासु भात खाएको हेरेर आफू चाहिँ ढिँडो र गुन्द्रुक खाए जस्तो भयो क्या। जे भए पनि नारी शक्ति भनेको खतरा हो। हेर्नुहोस्, भगवानका पालादेखि अहिलेसम्म राक्षसहरू भगवानहरूले मार्न सकेनन्। हाँस्ने महिषासुरहरू भगवानहरू भागेर नसकेको देवीलाई पठाइदिएको त च्याक्क। त्यत्रो राक्षस पनि देवीहरूले हाँसी हाँसी सिद्ध्याइदिए। अहिलेका पनि देवीहरू हाँसेर सिद्ध्याउला नि, ख्याल गर्नुहोस्। देवीहरू हाँसेको पनि खासै राम्रो हुँदो रहेछ। एकचोटि जोरदार ताली मातृशक्तिको लागि, नारी शक्तिको लागि, सबैको सम्मानका लागि। अब अलिकति प्रसङ्ग बदलौँ। आजभोलि यसो गीत सुन्छु होइन, गीत सुन्दा पनि अचम्म लाग्छ हो। गीत सुनेर इन्टरटेनमेन्ट गरे हो कि एक्जाम दिन बस्या हो, कन्फ्युज हुन्छु म त। प्रश्नै प्रश्न गीतमा त, गीत सुन्यो प्रश्नै प्रश्न। एउटा गीत रहेछ, कसरी कसरी कसरी, खोइ कसरी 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 भन्ने हो। अर्को राजेश हमाल दाइ नाच्दा रहेछन् फेरि, किन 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 किन। बरु यहाँ उद्योग वाणिज्य सङ्घले लगेर राजेश हमाल दाइलाई पसलको अगाडि राखिदिनुहोस्, किन किन भनेर भने मान्छे सामान किन्छ जान्छ। कस्तो अप्ठ्यारो, यस्तो हुँदा हुँदा यत्रो फुच्चेले प्रश्न सोध्यो, धन बिनाको मन ठुलो कि मन बिनाको धन, के भन्ने हो? कस्तो अप्ठ्यारो क्वेसन सोधिन्छ क्या। कसले देला धन मलाई, कसले देला धन, कसले देला घन चक्करलाई माया र जतन, कसले देला देला, आफैलाई कसले देला थाहा छैन, उसलाई कसले देला। कस्तो कस्तो डेन्जर क्वेसन। सुर्के थैली खै भन्न, सुर्के थैली खै, हजुरआमालाई थाहा होला उनैलाई सोधा है। कस्तो अप्ठ्यारो क्वेसन क्या। बिर्कोमा लाको चिनीमा कसरी पस्यो कमिलो, कसरी पस्यो पस्यो। फेरि त्यो कमिलो भन्ने कस्तो अजीबको चिज हुँदो रहेछ भने देखेको बेला कहिले पस्दैन। कसरी कमिलो पस्ने बेला देख्नु भएको छ? छैन। बिर्को लायो कतिखेर पस्छ पस्छ, कसरी पस्यो पस्यो, कसरी थाहा पाउँछ मान्छे निदायो भनेर। नदेखेको बेला छिर्छ, कसरी पस्यो पस्यो। बिर्कोमा लाको चिनीमा कसरी पस्यो कमिलो, डाँडाबारीको सुन्तला गुलियो छ कि अमिलो। त्यो चाहिँ सजिलो छ, काँचो छ भने अमिलो, पाकेको छ भने गुलियो। अर्को यस्तो डेन्जर क्वेसन, जाई फुल्यो जुई फुल्यो उन्यु किन फुलेन। संसारभरिको वैज्ञानिकहरूको दिमागले काम गरेको छैन, किन फुलेन खोजिरहेको छ। जाई फुल्यो जुई फुल्यो उन्यु किन फुलेन, च्याउ किन फुलेन उन्यु किन फुलेन, हामीलाई के थाहा। कस्तो अप्ठ्यारो अप्ठ्यारो क्वेसन सोधिन्छ भने क्वेसन सोधेर हैरान आजभोलि त। तर एउटा गीत चाहिँ सोलिड बनाएको क्या, गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन। यस्तो मिठो बनाएको छ नि, घरमा बुढीले पनि बाबा सुनको भाउ घट्यो अरे, गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन। अब हामी त कोठा बस्ने मान्छे टक्क घरबेटी आएर ढकढक पार्ने बित्तिकै थाहा हुन्छ क्या, घरबेटीले ढकढक अलिक खच्चै पार्छ क्या, ठुलो खालको ढङ ढङ पार्ने बित्तिकै भित्रबाट ढोका खोल्दाखेरि पनि गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन, ए साहुबा नमस्कार, कुरो बुझिसक्छ है। साथीभाइ टक्क बस्यो खायो खानपिन गरेपछि तिर्ने बेला हुन्छ नि, त्यो बेला पनि न न न न न न न न न यति नै बुझ्छ क्या, योसित छैन भन्ने। यो गीत चाहिँ सेलिब्रेट बनाएको गीत बनाउने कहिले काहीँ त तनाव तनाव गीत बनाइन्छ क्या, देब्रे आँखा झिम्क्याउँदा तिर चल्यो रे, दाहिने आँखा झिम्क्याउँदा आगो बल्यो रे। देब्रे आँखा झिम्क्याउँदैमा तिर चल्ने भए यत्र यत्र बन्दुक किन चाहिन्छ? अपराधी जो हो छेउमा जाने झिमिको पार्ने खतम। शिकार खेल्न जङ्गल जङ्गल किन घुम्नु पर्थ्यो? आँगनमा मजाले ओछ्यान लाएर सिरानी लाएर सुता त तातो घाममा माथिबाट ढुकुर उडेर सुर्र आएको हुन्छ, झिमिक्क पार्थ्यो खा। अनि त्यो किन नाकाबन्दीमा काँचो कचिलो खानु पर्थ्यो, किन पैसा खर्च गर्नु पर्थ्यो? दाल तरकारी अचार के के हो टक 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 मिलाएर राख्ने, सोफामा बस्ने, दाहिने आँखा झिमिक्क झिमिक्क पार्ने, वार वार आगो बल्छ पाक्छ। कहिले काहीँ त चक्की खान्छु। अर्को एउटा गीतले भन्दो रहेछ, मायाले दिन्छौ भने त विषय पनि पिदिउँला। मायाले दिन्छौ भने त विषय पनि पिदिउँला। सुन्दा मिठो छ, तर मायाले दिँदा कसरी विष दिन्छ? मायाले दिँदा विष दिन्छ कि किस दिन्छ हामीलाई थाहा छैन।
कस्तो कस्तो अचम्म अचम्म बनाउने। तर जे भए पनि गीत सङ्गीत हुन्छ, नाच्न पाइन्छ होइन, मजा छ। एकचोटि जोरदार ताली गीत सङ्गीतको सम्मानमा पनि बजाइदिउँ। ताली बजाएर घाटा छैन हेर्नुहोस्, ताली पड्काउने मान्छेलाई लामखुट्टेले टोक्दैन, प्याट्टा पार्नेसँग डरेर भाग्छ बिचरा। हाम्रो दिदी अगाडिपट्टि एकदम कसम खाएर बस्नु भएको छ, मरे ज्यान जाला आज हाँस्दिनँ भनेर। कसम तोड्नुहोस्, जो जसको कसम बाँकी छ तोड्नुहोस्। जिन्दगीमा खुसी हुने आफ्नो लागि हो, मेरो लागि त केही पनि होइन। यो वर्षको खासै राम्रो बजेट पनि छैन होइन। अब तपाईँहरू अहिले हाँस्नु भएन भने अर्को वर्ष नबोलाउने हो। मलाई घाटा अर्को वर्ष, तपाईँहरूलाई घाटा यही वर्ष। जिन्दगीमा हाँस्ने दिन आओस्, रुने दिन नआओस्। अब अलिकति अर्को प्रसङ्गतिर लागौँ। आजभोलि एउटा ठुलो समस्या देशकै समस्याको रूपमा आएको छ। धेरै मान्छेहरू डिभोर्स गरिरहेका छन्। श्रीमान श्रीमती ठाकठुक परो डिभोर्स, ठाकठुक परो डिभोर्स, अरू त अरू कुरै छोडौँ, सबै मिलाउने रवी लामीछानेको सबै डिभोर्स। सिद्धिएन अब हाम्रो त के कुरा, टेन्सनै छ नि। ठाकठुक परो भनेर डिभोर्स गर्ने होइन रहेछ। हेर्नुहोस्, जिन्दगीमा ठाकठुक त पर्छ हो बुढाबुढीको। जुन दिनसम्म केटा र केटी मान्छेको बिहे हुन्छ त्यो दिनसम्म ठाकठुक पर्छ लेखेर राख्नुहोस्। किन भन्दा कुरै मिल्दैन, केटा मान्छे केटी मान्छेको कुरै मिल्दैन, सोच्ने तरिकै मिल्दैन। अब पार्टीमा निम्तो आयो होइन, बुढाबुढी जानु पर्यो, टक्क बुढाबुढी गयो, बुढोले के भन्छ, 4 वर्ष अगाडिको लाखो किनेको कोट लाएर टक्क जान्छ अनि गफ दिन्छ, 4 वर्ष अगाडि किनेको कोट अहिले पनि जस्ताको तस्तै छ, सक्कली माल चिन्न दाईको सङ्गत गर भाइ। केटी मान्छे के गर्छ, नाइ म त जान्न, किन लुगै छैन, दराजभरि छ एउटा साडी लाउनु, नाइ त्यो त अस्तिकै फोटोमा हालिसक्यो। लुगा हेर्नुहोस्, लुगा लाउने कुरामा पनि अर्को अन्तर के हुन्छ भने होइन, केटा मान्छेले चाहिँ आफूले जस्तो लुगा लगाएको छ बाटोमा टकटक हिँड्दा त्यस्तै लुगा लाएर कोही मान्छे आयो भने खुसी हुन्छ, यस मैले राम्रै छानेछु, त्यसलाई पनि मन परेछ, खुसी हुन्छ। केटी मान्छे छ्या त्यसले पनि लगाइरहेको छ, म त कहाँ लगेर फ्याँकौँ भएको छ। अन्तर हेर्नुहोस्, खाने कुरामै अन्तर हुन्छ। हेर्नुहोस्, खाने तरिकामै। मोमो आयो रेस्टुरेन्टमा, दुईजना मान्छे गर्लफ्रेन्ड बोयफ्रेन्ड टक्क बसिरहेको छ, त्यही बिचमा चाहिँ मोमो आइपुग्यो। मोमो आएपछि के गर्छ केटी मान्छेले, मोबाइल निकाल्यो, सेल्फी खिच्न थाल्छ। हुँदा हुँदा अझ त गर्दो रहेछ। अनि मोमो पनि तलबाट मुख चुच्चो पारेर गरेर बसेको हुन्छ। त्यो मोमो बनाउने मान्छे कति वैज्ञानिक होला क्या, अहिले सेल्फी खिच्नु हो भने त्यही बेला पारेको बनाइदिन्छ। केटी मान्छेले मोबाइल निकालेर फोटो खिच्न थाल्छ, केटा मान्छे कच्चा घोच्छ क्वाप्प खान्छ, मुख खानु बसेर मोमो सेलाएपछि मिठो बनाएर तिमी पनि खाऊ। तात्ता एउटा मान्छेले दुईवटा मोमो मुखमा एकैचोटि हाल्न सक्छ केटाले, केटी मान्छेले एउटा पनि काटेर दुईवटा बनायो अनि सानो पारेर ठुलो मुखमा आ गरेर क्वाप भयो। किन भन्दा लिपस्टिक लगाउनु पऱ्यो नि त। बडो अप्ठ्यारो क्या हेर्नुहोस् त। सिद्ध्याउने बेलामा पनि अन्तर हुन्छ फेरि। केटी मान्छेले के गर्छ, 6 डल्ला मोमो खाइसक्यो, 4 डल्ला मोमो बाँकी हुँदै न्यापकिन निकाल्यो, यसो यसो गरेर ट्याक्क लगायो, लिपस्टिक निकाल्यो, सिद्धियो। स्लिम हुनुपर्ने अरे, केटीहरू स्लिम भएर काम छैन, केटाले त मन पराउँछन् भनेर दुब्लाएकोलाई यी मन परायो केटा। केटाहरूको सोच कस्तो हुँदो रहेछ भने नि, लभ पर्ने बेलामा गर्लफ्रेन्ड बनाउने बेलामा आफूले उचाल्न सक्ने केटी खोज्दो रहेछ, बिहे गर्ने बेलामा आफूलाई उचाल्न सक्ने केटी खोज्दो रहेछ। बिरामी भइहाल्यो भने हस्पिटल लानु पऱ्यो नि त। केटी मान्छे 6 डल्ला खान्छ, 4 डल्ला चल्छ, केटा मान्छेले 9 डल्ला खाइसक्छ र 10औँ डल्लालाई यस्तो घोचेर त्यो चटनी हुन्छ नि कचौरा, चटनीको कचौरामा यसरी घुमाउँछ, मन मनमा सोचिराखेको हुन्छ पैसा परे चिज हो, एक थोपो पनि छोडिदिन्छ। अन्त हेर्नु कति धेरै हुन्छ। टक्क गाडीमा चढेर गइरहेको छ होइन, गाडीले हल्लाइरहेको छ, गीत पनि बजिरहेको छ होइन, के नचिनेको केटा मान्छे केटी मान्छे छ, केटा मान्छे निदाएर केटी मान्छेको कुममा भुक्लुक्क ढलाउने केटीले के भन्छ, सिधा बस। अब केटी मान्छे निदाएर केटाको कुममा भक्लक्क ढल्यो, केटाले मनमनमा भन्छ यतापट्टिको कुम खाली नै थियो। अब यति धेरै अन्तर भएपछि ठाकठुक पर्दैन त? पर्छ, तर ठाकठुक सहित जिन्दगी चलाउने। एकचोटि जोरदार ताली आफ्नो आफ्नो श्रीमानको लागि, आफ्नो आफ्नो श्रीमतीको लागि बजाइदिनुहोस् भनेको उहाँ दिदी नबजाउने भन्नुभएको छ। हो भने बेलनाले बजाउन बानी परेपछि खाली हात बजाउन मन लाग्दैन। केटीहरू अलि लोभी पनि क्या, ताली बजाउन समेत लोभ गर्ने हुन्छ, तारिफ गरौँ तारिफमै लोभ हुन्छ बिचरा। हामी केटाहरू कति खुलेर तारिफ गर्छौँ, केटीहरूको तारिफमा हाम्रो गीत मेरो कल्पनामा आज एउटी परी, मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खोइ कुन स्वर्गबाट झरी, रूप छ रङ्ग छ कोमल अङ्ग छ, बोल्ने क्या ढङ्ग छ आहा, नागबेली चाल छ मायाकै छाल छ, साँच्चै कमाल छ आहा। यत्रो तारिफ गऱ्यौँ हामीले।
केटीहरूले हामीलाई के गाइदिए? काले दाई काले दाई काले काले दाई काले दाई। अलि मिलाएर गाउन सकिँदैन थियो हाम्रा लागि। तैपनि काले पनि ठिकै छ, गोरे 33 किलो सुन करेन्ट ज्यान मारा भन्दा त काले पनि ठिक छ। अर्को एउटा गीत रहेछ, चिरबिरी चिरबिरी चाचारी या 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 या, चिरबिरी चिरबिरी चाचारी ल ल ल ल ल ल। अब केटाले भन्छ भुन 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 गर्दै म आइपुगे तिम्रो छेउ, मेरो माया छ भने रुमाल चिनो देऊ। कति वर्ष रुमाल? त्यही 200-300 बढीमा। अब केटीले के गाउँछ? मागमा गाउने भएकी छु, तिम्रै छेउमा आएकी छु, मेरो माया छ भने औँठी चिनो देऊ। गएन 30-40 हजार। 300को रुमालको सट्टा औँठी नै त धेरै भएन त। बढाएरै भन्दा पनि त केटाले मेरो माया छ भने रुमाल चिनो देऊ भन के, केटीले मेरो माया छ भने तौलिया चिनो देऊ। अझै बढाउन मन लाग्यो, मेरो माया छ भने तन्ना चिनो देऊ। अझै बढाउने, मेरो माया छ भने ब्ल्याङ्केट चिनो देऊ। बढाउँदा पनि कति धेरै बढाएको त हो बहिनीहरू, हो कि भन्नु न। मगमगाउने भएपछि बरु त मुख गनाउने भएको भए राम्रो। गीत के हुन्थ्यो? मुख गनाउने भएकी छु, तिम्रै छेउमा आएकी छु, मेरो माया छ भने टुथपेस्ट किनिदेऊ। कति सस्तो पर्थ्यो नि। तर जे भए पनि नारी शक्ति धेरै उडायो महिलालाई भन्ने नठान्नु होला। पहिले पहिले हजुरहरू घरमा बोल्न पाउनुहुन्न थियो, पँधेरामा कुरा काट्नुहुन्थ्यो। आजभोलि हामी घरमा बोल्न पाउँदैनौँ, यस्तै ठाउँमा आएर कुरा काट्छौँ, पालाको पैँचो। तर एउटा कुरा के हो भने हजुरआमाहरू, विशेष गरी दिदी काकी आमाहरू, कसैले सोध्छ के गर्नुहुन्छ भन्दा जागिर खानेले त भन्छ, नखानेले त के भन्छ, के गर्नुहुन्छ? केही पनि गर्दिनँ। अनि घरमा भात कसले पकाउँछ? दिदी आमा काकी। भाँडा कसले मस्काउँछ? दिदी आमा काकी। लुगा कसले धुन्छ? दिदी आमा काकी। धान कसले रोप्छ? दिदी आमा काकी। कसले काट्छ? दिदी आमा काकी। गाई कसले पाल्छ? दिदी आमा काकी। धान लगेर कुटाउँछ? दिदी आमा काकी। ल्याएर के लाउने? दिदी आमा काकी। सारा काम गर्ने दिदी आमा काकी। अनि सोध्छ कसैले के गर्नुहुन्छ त? केही पनि गर्दिनँ। अन्याय भएन आफैमाथि? कसैले सोध्यो भने अब भनिदिनु होला जे पनि गर्छु, खालि जागिर खान्न त्यति हो। एकचोटि जोरदार ताली दिदी आमा काकीको लागि पनि बजाउनु होला। नेपालको अर्थतन्त्रमा दिदी आमा काकीको ठुलो भूमिका छ, यो कुरा राज्यले पनि स्थापित गरिदियोस्। अब राज्य भनेपछि म अन्तिम चरणमा थोरै केही हाम्रो सरकारसँग पनि अनुरोध, जनतासँग पनि अनुरोध। नयाँ युग आयो भन्छौँ, नयाँ युग आयो भन्छौँ, खोइ कसरी पत्याउने? आजभोलि अखबारले सरकार गलाउँछ जसरी सिकारीले शिकार ढलाउँछ। आजभोलि अखबारले सरकार गलाउँछ जसरी सिकारीले शिकार ढलाउँछ। जनताको शासन आयो कसरी मानौ, अरू त के कुरा भगवान समेत माफियाले चलाउँछ। नेताजीहरू पनि कहिले मिली मिली भ्रष्टाचार गर्छन्, कहिले नमिलेर काटामार गर्छन्। हामी जनता त मैदानको भकुन्डो रहेछौँ, पालै पालो आएर पेनाल्टी प्रहार गर्छन्। व्यवस्था फेरियो तर अवस्था फेरिएन, व्यवस्था फेरियो तर अवस्था फेरिएन, कानुनका धारा फेरिए तर काम गर्ने पारा फेरिएन, नारा फेरिए चबाउने बङ्गारा फेरिएनन्। स्कुल, सरकारी स्कुल, सरकारी अस्पताल, सरकारी अड्डा, सरकारी अदालत जता गयो हेर्दाखेरि यस्तो लाग्छ कि राणाकाल अझै पनि गएको छैन। बस साल फेरियो तर सालाहरू फेरिएनन्। परिवर्तन होस्, देश बदलियोस्। नेताजीहरू जहिले पनि अशान्तिको पक्षमा हुन् कि जस्तो पनि देखिन्छ। शान्त कहिल्यै हुँदैनन् देशलाई, कहिले यो काण्ड कहिले त्यो काण्ड नसकिने भयो देशमा। नेताजीहरूलाई अनुरोध, नेताजी आफन्तै लडाउन त जसले पनि सक्छ, अब दुश्मनहरू मिलाएर देखाऊ। आफन्तै लडाउन त जसले पनि सक्छ, अब दुश्मनहरू मिलाएर देखाऊ। फाटेको लुगा त जसले सिलाउन सक्छ, अब फाटेको मन सिलाएर देखाऊ। तिम्रो एक सडकले देश चल्दैछ आज, आगो झोस्न त जसले पनि सक्छ, अब डढेलो निभाएर देखाऊ। मान्छेको सिङ्गो जिन्दगी जान्छ एउटा घर बनाउन, तिमी सडकमा सिँगै बस्ती चलाउँछौ, खुल्ला आकाशमुनि शीतलहरले मर्दैछ जनता भन कसको लागि शासन चलाउँछौ। नानीदेखिको बानी हो तिम्रो, आफू ग्यास छोड्छौ र छेउको साथीलाई दोष लगाउँछौ। नानीदेखिको बानी हो तिमी आफू ग्यास छोड्छौ र छेउको साथीलाई दोष लगाउँछौ। हिम्मत छ भने आफैले तातो गोली चाखेर हेरे हुन्छ, किन निर्दोष जनताको रगत बगाउँछौ। देश समृद्धिको दिशामा अगाडि बढोस्। अब यहाँ आउने हो भने त केपी ओलीज्यू पनि खुसी हुनुहुन्थ्यो होला। पानी जहाज चलाए हेर्नुहोस्, अहिले भिडियो खिचेर पठाइदिनुहोस्। पानी जहाज चलाउँछु भनेको साथीहरू आत्तिसके।
गीत बनिसक्यो, साथीहरूलाई पत्यार लाग्दैन, रेलको ज्यालो सफा हुँदै सँगै भागौला भन्छ। यहाँ पनि रेल छ कि छैन? रेल पनि ल्याएर राख्नुहोस्। त्यो बोधका कुवाले मात्रै हुँदैन, रेल पनि कुदाउने, पानी जहाज पनि कुदाउने। समृद्धिको दिशामा जानुपर्छ, राम्रो गर्नुपर्छ। अब कमरेड प्रचण्ड आउनुभयो भने निश्चित रूपमा यो चितवन भनेको चाहिँ 75औं मात्रै होइन, 76औं हो भन्थ्यौँ हामी, अहिले 77औं मात्रै होइन, 78औं नै हो। मलाई बडो खुसी लाग्छ कि मेरी छोरी अहिले मेयर छिन्। सबभन्दा खुसीको कुरा के हो भने अपोजिसन नै छैन, छँदै छैन। किनभने काङ्ग्रेसका साथीहरूले जिताइदिए, त्यतिखेर एमालेका साथीहरू हल्का रिसाका थिए, अहिले तिनै रिसाकासँग पार्टी एकीकरण भएपछि सिँगै चितवन नै एक ढिक्को भएको छ। त्यसले गर्दाखेरि कुनै चिन्ता छैन केही भन्ने त्यो पशुपति शर्माको गीत जस्तै मलाई चिन्ता छैन केही। अब जापान पनि यही, अमेरिका पनि यही भने जस्तो बनाउन सकियो भने हुन्थ्यो, अब के हुन्छ हेरौँ। फेरि डाक्टर बाबुराम भट्टराई आउनु भने वास्तवमा नारायणीको किनारमा यति धेरै मान्छे भेला हुनुभएको छ, हाँस्नु भएको छ, नाच्नु भएको छ, त्यतिले मात्रै पुग्दैन। तपाईँ यति धेरै मान्छे देख्दा मलाई के लाग्छ भने अब बाटो फराकिलो पार्नुपर्छ। म डाक्टर हुँ, मान्छेको अपरेसन गर्ने होइन, घरको डाक्टर। बाटाको छेउमा भएका घरहरू सबै अपरेसन गरेर आधा आधा मात्रै बाँकी राख्दैछु। धेरै मान्छेहरूले सोधे डाक्टर बाबुराम भट्टराईले किन बाटो फराकिलो पार्दैछ भनेर। म असाध्यै दूरदर्शी मान्छे हुँ, मैले त्यतिखेर सडक फराकिलो पारेँ किनभने मलाई थाहा थियो कि यतिखेर म पनि सडकमै आइपुग्छु भनेर। अब प्रतिपक्ष पनि त छुटाउनु भएन, शेरबहादुर देउवा आउनु
भलो असाध्यै राम्रो गर्छ मानिसहरूले चाहिँ गरेर असाध्यै राम्रो गर्छ भलाई। स्पोन्सर पनि आफ्नो ठाउँमा राखेर छ, आफ्नो ठाउँमा राखेको रहेछ भलाई। यतापट्टि हेर्दाखेरि यो एलइडी पनि राखेको छ भलाई। अघिदेखि हेर्छु मान्छेहरू उता फर्केर हेर्छ, आँखा टेढो हो कि भनेर त यतापट्टि रहेछ। असाध्यै राम्रो रहेछ। रेग्मी ऋषि रेग्मी हो, ऋषि रेग्मी मोबाइल हेरेर यता सुन यता सुन। र असाध्यै राम्रो गर्छ, मिलेर अगाडि बढ्यो भने देश बन्छ, नत्र भने गाह्रो हुन्छ। हाम्रै पार्टीमा पनि रामचन्द्र दिने र्याक गरेर टेन्सन भएर हाम्रो दिमाग खराब होला त मलाई गाह्रो भइरहेको छ।
फेरि रामचन्द्र पौडेलज्यू यहीँ नजिकको
अब चाहिँ नि कुरा के हो भने चारैतिरबाट चाहिँ नि अधिनायकवादको खतरामा परेको छु। छैन देशमा हेर्नु भने सरकार अधिनायकवादी भयो भनौँ, आफ्नै पार्टीमा हेर्छु शेरबहादुरजी अधिनायकवादी भए जस्तो देख्छु। तर जे भए पनि अधिनायकवादी हुनुभन्दा बरु नागवादी हुनु राम्रो। त्यही भएर सबैले राम्रोसँग अगाडि बढौँ।
भन्दै एकचोटि जोरदार ताली हाम्रो नेताजीहरूलाई पनि। नेता बेइमानी नभई नहुने, हाम्रो सम्पूर्ण सुखको आधार भने पनि नेताहरू हो। नेताहरूले राम्रो गर्यो भने सुख पाइन्छ र अहिलेसम्म जति दुःख पाइयो त्यसको कारण पनि नेताहरू भनेर म भन्दिनँ, आफै बुझ्नुहुन्छ तपाईँहरू। तर सरकार सफल होस्, समृद्धिको दिशामा अगाडि बढोस्। सरकार असफल भयो भने जनताले दुःख पाउँदो रहेछ, सरकार सफल भयो भने जनताले सुख पाउँदो रहेछ। सरकार असफल भए पनि मन्त्री प्रधानमन्त्रीलाई फरक पर्दैन रहेछ, 5 वर्ष तलब भत्ता पचाउँछन् र छुट्टी भएको बेलामा सरकारी गाडी पनि लिएर जान्छन्, विदेश बिरामी भयो उपचार गर्न पाउँछन्। हामी जनता त सरकार असफल भयो भने मर्नु पर्दो हुँदो रहेछ, रोगी रहनु पर्दो रहेछ। विदेशको जस्तो सुविधा अथवा विदेशमै उपचार सुविधा पाउने हो भने सरकार सफल हुनु पर्दो रहेछ। देश सफल होस्, सरकार सफल होस्, तपाईँहरूले सुख पाउन सक्नुहोस्। यहाँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति कुरा सुनिदिनु भयो। पछाडि पछाडि उभिएको देख्दाखेरि मान्छे नहल्लेको देख्दा मेरो कुरा सुन्नुभयो नि जस्तो लागेको छ। साउन्डले भेटेकै त होला नि, साउन्ड सिस्टम कडा रहेछ। Thank you, धेरै धेरै धन्यवाद। कडै साउन्ड सिस्टम बनाउनु भएको रहेछ, पछाडिसम्म पनि जमेर बसिदिनु भयो, सबैले कुरा सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। यो चितवनको अझै समृद्धि, प्रगति, उन्नति हुँदै जाओस् भन्दै यहाँहरूको बिचबाट बिदा चाहन्छु। नमस्ते, thank you Chitwan.
धेरै।